जानुस् न,
जानु र?
जानुस् न,
आज मलाई जानै मन छैन। तिमीमाथि तिमीलाई सन्चो छैन भन्छौ।
केही पनि हुँदैन कि, जानुस् न,
जानु र?
जानुस् न भनेको के हेरेर बस्नुभएको? ल के हेर्नु भएको, जानुस्।
जान्छु है।
ए किन यहाँ आएर बस्या तिमी? कहाँ गइन् होला भनेर खोज्दा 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 मान्छे त यहाँ आएर पो बसिरहेको रहेछ गेटमा। उठ उठ, किन बस्या यहाँ आएर? हेर यो गेटमा आएर बसेर कस्तो बिजोग देखाएको तिमीले, छिमेकीलाई देखाएको? जे छ जस्तो छ आफ्नो मनमा पो राख्नुपर्छ, सबलाई देखाउने हो र? तिमीलाई मात्र परेको छ चिन्ता, हामीलाई पनि देउहरूको चिन्ता छ नि। खुर्कै हिँड भित्र, बिजोग देखाउने होइन, हिँड भित्र।
हेलो सुमन, के छ?
ओ ठिक छ यार, ठिक छ, एकदम ठिक छ। ओ यार के छ, तिम्रो त बिहे भएको भन्ने कुरो नि सुनेको छु त।
हो त यार, मैले त बिहे गरेँ नि।
ए हो र? के हो तिम्रो बुढी त साह्रै राम्रो छ भनेर सुनेको छु नि त मैले।
हो यार,
भाउजूको बहिनी छ भने कुरा चलाइदिन यार, मेरो पनि बिहे गर्ने बेला भएछ।
उसको त बहिनी नै छैन, अब मैले कहाँबाट खोजेर ल्याएर तिमीलाई साली मिलाइदिनु?
ला हो र? अनि आफ्नो चाहिँ सुटुक्क बिहे गर्ने, अनि हामीलाई यसो भोजसोजको व्यवस्था पनि छैन।
है।
अनि के हो बिहेको पार्टी र छोराको न्वारानको भोज एकै दिन हो के हो? किन यस्तो टोलाएको? मैले त जिस्केर पो भनेको त। भोजसोज भने खाँदै गरौँला नि। म त विदेश जाँदैछु नि त यार।
ए हो र?
तिमी पनि जाने भए भन, मेरो त डकुमेन्ट सब बुझाइसकेको छु, म त मेन पावरमा जाँदा।
म त विदेश जान्न यार, घरमा बुढी आमा हुनुहुन्छ, बिहे गरेको पनि धेरै दिन भएको छैन। अब आफ्नै यत्रो जग्गा जमिन छ, बरु यतै कृषि व्यवसाय गरेर बस्छु। अब विदेश गए पनि अर्काको गुलाम गर्नै पर्ने हो, त्योभन्दा त आफ्नै देशमा कृषि व्यवसाय गरेर बसेको राम्रो नि। अब दुनियाँहरूले जग्गा बाँझो राखेर विदेश विदेश भनेर गइरहेछन्, आखिर उहाँ पनि रुखमा पैसा फल्ने होइन, अरूकै गुलाम गरेर खानुपर्छ। मलाई त लाग्छ अर्काको देशमा गुलामी गर्नुभन्दा बरु थोरै धेरै जति कमाए पनि आफ्नै गाउँमा काम गरेर खानु राम्रो हो। आफ्नै कृषि व्यवस्था गरेको जे सकिन्छ त्यही गर्ने नेपालमै आफ्नै गाउँघरमा।
जाने भए भन न, अब अरू साथी त धेरै छन्, के गर्नु, तिमी भइदिए भए धेरै रमाइलो हुन्थ्यो।
ल अब तिमीले विदेश जाने निर्णय गरि नै सकेछौ, पहिला तिमी विदेश गएर आऊ, पछि मेरो पनि त्यस्तो विदेश जाने मोड भएछ भने म तिमीलाई भन्छु नि।
अब हेर न, विदेश जाने चक्करले गर्दाखेरि घर आउनु पनि भएको छैन। अनि आमाले कस्तो छ,
आमालाई ठिकै छ,
अनि भाउजूलाई,
भाउजूलाई पनि ठिक छ, हामी सबै ठिकै छौँ।
अनि अहिले सासू र बुहारीको सम्बन्ध कस्तो छ नि?
खै के भन्नु के भन्नु, ठिक छ भन्नु कि ठिक छैन भन्नु। अब दुवैजना आगो र पानी जस्तै भइरहेछन्। आमाले बुहारीलाई आफ्नो तरिकाले काम चलाउन खोज्नुहुन्छ, बुहारी भने आफ्नै तालले हिँड्छ। गाह्रो पर्यो यार,
टेन्सन नलिने यार, यो त घर घरको कहानी हो। त्यो पनि सासू बुहारीले एकअर्काले नबुझेर यो समस्या आएको हो। एक दुई वर्षमा त बुझेपछि सब समय भइहाल्छ नि।
जिन्दगी यस्तै चलिरहेछ यार, अब के गर्नु, यस्तै हो। ल तिमी पनि विदेश जान लागेछौ, एकचोटि विदेश जाने बेला मलाई भेट्नु नि फेरि।
ए तिमीलाई नभेटिकन जान्छु रे यार, कस्तो कुरा गरे यार, तिमीलाई नबोलाइकन म जाँदै जाँदैन।
ल ल हस्, ल ल ल ल ल राम्रोसँग जाऊ है त।
ल ल
ल।
ल।
ए हजुर, खाना पाकिसक्यो, आउनु त। कस्तो खाना खान भनेपछि गाह्रो भएको हो, छिटो आउनु है, पस्किसकेँ। ल पाकिसक्यो, कति गाह्रो भएको खाना खान पनि बोलाउनु।
ए खाना पाइसक्यो? ए ल होइन, कति बेला लाग्यो खाना पस्किन पनि?
पस्किँदैछु, ल्याइहालेँ नि, कति हतार गर्नुभएको।
यत्रो बेर कुरिसक्यो, छिटो ल्याउ न। यहाँ मान्छेले कस्तो भोक लागिसक्यो, छिटो ल्याउ न।
पख्नु न बुढा पख्नु, धेरै थरी पकाएको छु कि हाल्दा हाल्दै यहाँ बेर लागिसक्यो। तपाईँको फेभरेट तरकारी पकाएको छु बुढा आज मैले, ल ल्याइहालेँ। भावना, ए भावना, खाना खान आऊ त। ए किन उभिरहेको त्यहाँ, आऊ न खाना खान, आऊ न आऊ, किन अटेको, खाना खान आऊ। बस यता, खाना खाने होइन?
म खाना खान मन छैन दिदी,
कहाँ त्यसो भनेर हुन्छ, म खाना लिएर आउँछु।
खान मन छैन क्या मलाई।
ए त्यस्तो नभन, म लिएर आउँछु, खानुपर्छ।
भने कि के यस्तो? खुरुक्क खाना खाऊ, म खुवाइदिन्छु। ल ल ल खाना खाऊ खुरुक्क, धेरै चिन्ता गर्ने होइन। यसरी खाना नखाई बसेर हुन्छ भावना? हिजो पनि जुठो मात्र गरेर गयो। खाना नखाई बस्यो भने त बिरामी हुन्छ पो। ल
दिदी, उहाँको अवस्था कस्तो होला? उहाँले खाना खानुभयो कि भएन, के गर्दै हुनुहुन्छ होला, कस्तो अवस्था होला? म उहाँ बिना कसरी खाना खान सक्छु भन्नुहोस् त?
धेरै पिर नमान, देवर बाबु साथीहरूसँग कतै घुम्न जानुभएको होला।
उहाँको साथीसँगै भनेकै मै मात्र हो दिदी, मेरो सल्लाह बिना उहाँ कहीँ पनि जानु हुँदैन थियो।
खै खै म मेरो बहिनीलाई भात आफै खुवाइदिन्छु।
दिदी, तपाईँले खाना मुखमा त राखिदिनुहुन्छ, तर मेरो घाँटीबाट जाँदैन। दाइ, मेरो श्रीमानलाई जसरी पनि खोजेर ल्याइदिनुहोस्, उहाँ बिना बाँच्न सक्दिनँ।
ल हेर्नु त बुढा, यो खानै नखाई नखाई मर्ने भई हामीले त दुःखै गर्न नपर्ने भयो।
कुचोले बढाउनु पनि कसिङहरूलाई हावाले उडाउनु भयो, झन् मजा हुने भयो। खाना सल्लाह बुढी खाऊ।
ल बुढा खाएँ।
मिठो छ खाना बुढी।
मिठो भएछ।
कस्तो भोक लागेको छ, आधा दिन भइसक्यो, अहिले अहिलेसम्म भात पकाएको छैनन्, बोलाउँदैनन्।
खुसी,
हजुर।
खाना पाक्यो?
एकछिन कुर्नु न, पाक्दैछ।
ल छिटो बोलाउनु है।
हे भगवान, ए छोरा पाकेन भन्या, तेरी केही पनि भन्दैनन्। कस्तो भोक लागेको छ। ए छोरा भात पाकेन भन्या, पाक्यो भात?
नआत्तिनु न आमा, बिचारीले कति मेहनत गरेर पकाइरहेको छ।
जाऊ जाऊ, तिम्रो बिचारीले खाना पकाइछ कि मोबाइल चलाइछ कि सुतिछ कि हेर। जहिले पनि सक्नेको पक्ष लाएर मात्रै कुरा गर्छ जोइटिङ रे।
तेरिका कति कराउनुहुन्छ कि आमा। ल म हेरेर आउँछु।
आफूले यहाँ कति भोक लाग्छ, हे भगवान्, कहिले पाक्ने होला खाना?
खुसी,
हजुर।
खाना पाक्यो?
एकछिन कुर्नु न, पाक्दैछ, म खाना खान बोलाइहाल्छु है।
ल ल खाना पाक्ने बित्तिकै बोलाऊ है, आमा आत्तिराख्नु भएको छ कि बाहिर। ल छिटो बोलाउनु है।
कतिखेर एक थाल भात खान लाग्नु पर्छ, घाँटी होला जस्तो छ।
आमा खाना पाक्दैछ, कति हतार गर्नुभएको?
आज पहिलो पटक बुहारीले पकाएको खाना खाम भनेको, कति बेला पकाएर कति बेला बोलाउने हो? 2 घन्टा भइसक्यो, कस्तो भोक लागेको छ,
एकछिनमा बोलाउँछु भनिरहेछ।
पाकेन भन्या।
एकछिन नआत्तिनु न आमा, पाक्छ होला नि त।
आफूले कस्तो भोक लागेको छ, तँलाई लाग्छ छैन?
लागिरहेछ कि आमा, अब एकैछिनमा पाकिहाल्छ नि, एकैछिनमा बोलाउँछु भनिरहेछ। अब हजुर त जे कुरामा पनि आत्तिने कि।
बल्ल खाना पाक्यो। आमा, आमा, राज, खाना पाक्यो, खाना आउनु। राज, खाना खान आउनु।
आमा बोला त।
सुनेछु सुनेछु, श्रीमानको नाम लिएर बोलाइछ। कस्तो जमाना आएको हो यो, कलियुगै हो क्या हो नि? हाम्रो पाला त यस्तो बोलाउनु पाइँदैन थियो, ए हजुर भनेर बोलाउँथेँ। सासूले त्यही सिकाएको थिएँ, आमा बाउले पनि त्यही सिकाएको थिएँ। अहिलेको के हुन् होइन, उसको आमाले सिकाएन नि क्या हो। कस्तो जमाना आएको ल।
हे तेरिका आमा, हजुरलाई फेरि नाम लिएर बोलाउँदा पनि टेन्सन होइन, हजुरलाई त जे कुरामा पनि टेन्सन हुन्छ क्या भने। अब नाम भनेको त्यही बोलाउनुको लागि राखे होइन, अब नाम लिएर बोलाउँदैमा तपाईँलाई के फरक पर्यो त?
श्रीमानको नाम ल्याएर बोलाउनुपर्छ त।
अब मान्छेहरू चन्द्रमा पुगिसके, मेरो आमा भने जस्ताको तस्तै होइन। अलिकति समयअनुसार, अलिकति वातावरण अनुसार सबै कुरा परिवर्तन हुनुपर्छ क्या आमा। अब पहिलेको जस्तो जमाना रह्यो त भने अब श्रीमतीले आफ्नो बुढाको नाम लिएर बोलाउँदैमा के भयो त? अब त्यो नाम भनेको त्यही बोलाउनलाई राखे होइन।
हो त नि हो। अनि के म चन्द्रमामा पुगाउँ त? त्यही भन्नु खोजेँ होइन?
चन्द्रमामै पुग्नु भने होइन कि मेरो आमालाई, तर अलिकति हामी पनि त समयअनुसार परिवर्तन हुन सिक्नु पऱ्यो नि भने आमा। ल धेरै नरिसाउनु, भोक लाग्यो भने होइन, हिँड्नु खाना खाएर
हो ल हिँड हिँड हिँड। आफूलाई कति भोक लाग्यो,
यत्रो बेर भइसक्यो आउँदैनन्। राज, राज,
आयो।
खाना खान आउनु न, अघिदेखि बोलाए होइन।
भोक लागिसक्यो मलाई यहाँ।
आमा बस्नु।
बस्नु,
छिटो पस्क्यौ, पानी सर्नु बाबु।
पानी मैले सारिरहेको छु।
ए
नकोट्याउनु
हात धो, पानी त हो यहाँ अलिकति यहीँ बसेर अलिकति हो भने हुन्छ। होइन कस्तो गिलो भात, आमामामा कस्तो नुन चर्को, कस्तो पिरो मासु, कस्तो पिरो। यस्तो खाना खायो भने त मर्छु होला म त।
आमा, बिस्तारै खानु न, बिचारीले कस्तो मेहनत गरेर पकाएकी छ।
तेरो बिचारीले पकाएको भात तै खा।
आमा पनि के भएको के भएको, एक गाँस भात नखाएर जानु अनि कति साह्रै रिसाउनु भएको। आमाको रिस पनि कस्तो कडा है।
के भयो?
केही भएको छैन। होइन, तिमीले भात पकाउँदा चामलमा पानी कति हाल्यौ
यो जगले 2 जग हाले,
अनि नाप्यौ त?
बिर्से।
हे तेरिका, मैले चाहिँ तिमीलाई त्यत्रो सिकाएको, भात पकाउँदाखेरि जहिले पनि पानी हाल्दाखेरि यति यति चामलभन्दा माथि पानी हाल्नुपर्छ भनेर तिमीलाई नाप्नु भनेको होइन? अनि दालमा नुन कति हाल्यौ नि?
यो चम्चाको 3 चम्चा।
खै खै अर्को चम्चा देखाउ त। हो, यो चम्चा र यो चम्चाको साइज एउटै छ। यो कति ठुलो चम्चा छ, अनि त्यत्रो चम्चाले 3 चम्चा हालेपछि चर्को हुँदैन नुन? मैले तिमीलाई यो सानो चम्चाले 3 चम्चा हाल्नु भनेको थिएँ। अब के भन्ने भन्ने।
बिर्से मैले त यसले भनेर यसले हाले।
अनि मासुमा खुर्सानी कति हाल्यौ नि?
एक मुठी यसरी लिएर झ्याप्पै हालिदिए।
खुर्सानी भनेको यति यति हाल्ने पो त नि, यसरी मात्र एक मुठी हाल्यो भने खान सकिन्छ त। त्यही भएर त तिमीलाई आमाले गाली गर्नुहुन्छ। ल यति पिरो मासु त म पनि खान सक्दिनँ, पेटै खराब हुन्छ। गएँ म। के पका के पका खाना भने।
यी पापीहरू, आमा छोरी न पापी, पकाएर खान दिँदा पनि सुख छैन, नदिँदा पनि सुख छैन। पापीहरू, नखाए नखाऊ, म आफै खान्छु। पापीको सन्तान, नपकाउँदा नि खाना पकाइन मेरो बुहारीले भनेर कराउँछ, खाना पकाउन कोसिस गरे पनि मिठै भएन भन्छ। आफै खान्छु। छिची छिची छि, कस्तो पिरो, कस्तो नुन चर्को, भात पनि कस्तो गिलो भएछ। म पनि खान सक्दिनँ यो खाना त, म पनि गएँ।
पैसा लिन खोजिरहनु भएको छ मसँग। कहाँ जानुभयो होला, कस्तो अवस्था होला, कसरी पत्ता लगाउनु मैले?
भावना, किन झोक्रा र चिसो भुइँमा बसेकी?
दिदी, म त बर्बाद भएँ नि।
के बर्बाद भयो भावना?
हेर्नुहोस् न, मेरो श्रीमान घर नफर्केको पनि हप्तौँ दिन भइसक्यो।
ला हो र? अनि
हेर्नुहोस् न, त्यो दिन मलाई पनि खेतमा जाउँ भन्दै हुनुहुन्थ्यो। त्यो दिन उहाँ एक्लै जानुभयो, मलाई पनि जाउँ भन्दै हुनुहुन्थ्यो। मलाई अलिक सन्चो थिएन, म घरै बसेँ।
त्यो दिनमा को को थियो घरमा?
त्यो दिन म, दाई, दिदी सबै घरमै थियौँ।
अनि खेतमा गएर हेरेनौ त?
खेतमा गएर हेरेँ नि दिदी, उहाँ हुनुहुन्थेन, खेतमा कोदालो मात्रै भेटियो।
अनि पुलिस रिपोर्ट गर्यौ त?
छैन नि, त्यो त मेरो ध्यानमै आएन, कहिले यस्तो परेको थिएन।
छैन रे। अनि मान्छे घर नआएपछि खेतमा उसले चलाएको ज्याउल कोदालो भेटिसकेपछि त मान्छेले अपहरण गरेको भनी तिमीलाई मनमा लागेन र? पुलिस प्रशासनले हराएको मान्छे खोज्नलाई धेरै मद्दत गर्छन्। जाउँ अहिले नै पुलिस रिपोर्ट गरौँ।
अनि दिदी, पुलिसले खोजिदिन्छ होला नि त?
जाउँ न पुलिस चौकीमा, हराएको मान्छेको रिपोर्ट दिउँ, रिपोर्ट दर्ता गरौँ, खोजिदिइहाल्छ नि। हिँड जाउँ छिटो, चप्पल लगाऊ।